Hello guys, welcome to my channel जिम्माल्बा। सबैले लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। अहिले चाहिँ म मेरो दाइको छोरा सुशान्तसँग छु। यहाँ बाबु जेरी खाँदैछ। अब विशेष गरी उसलाई देखाउनुको कारण के छ भने हिजो चाहिँ मेरो फेसबुक ह्याक भएको थियो। एकजना साले ह्याकरले चाहिँ मेरो फेसबुक ह्याक गरिदियो है काले, होइन? अनि म त तनाव भयो, के गर्ने कसो गर्ने भनेर। अनि यसलाई चाहिँ आउँदो रहेछ, के अरे त्यो रिकभर गर्न आउँदो रहेछ। अनि उसलाई बनाएको बोलाएको, उसले त 2 मिनटमै बनाइदियो क्या। त्यही भएर I am so much happy with him. So त्यसैले आज चाहिँ यहाँ चाहिँ उसलाई यसो ट्रिट दिन लोकल जेरी खुवाउँ कि भनेर आएको थिएँ। यदि तपाईँहरूको पनि फेसबुक ह्याक भएको छ भने उसँग सम्पर्क गर्नु होला। यता हेर्न है, उता हेर्न। फेरि ऊ अलि साई पाराको छ कि केटा, त्यो भएर। सो आज चिसो चिसो मौसम छ, जेरी खान यस मजा आयो। तिमीले केमा छोला समोसा होइन? त्यो भएको हुनाले आएन छोला समोसा आउँदैछ। त्यो हो। ल खाऊ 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 त। धेरै गुलियो है। नाइस, एकदम मिठो जेरी। पानी पनि चिसो छ त, कस्तो हो यो? फ्रिजको हो कि? फ्रिजको पानी हो, त्यही त चिसो छ। ए नमस्कार गाइज, नमस्कार। यो हाम्रो चाहिँ धनगढी, हेर्नुहोस् कत्रो छ धनगढी भन्ने कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। धनगढी एकदम विशाल सिटी रहेको छ, एकदम राम्रो। यो हाइटबाट देखाउँदैछु, धनगढी ठुलो सहर रहेको छ, सबै एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। यो सुदूरपश्चिमको राजधानी, सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी रहेको छ। र ऊ त्यहाँको टावर चाहिँ नेपाल टेलिकमको टावर रहेको छ। यो चाहिँ एनसेलको टावर हाम्रो घरको नजिकै रहेको छ, यो हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो यतापट्टि चाहिँ क्याम्पस रोड रहेको छ। अनि अरू तपाईँलाई के चिनाउँ भन्दाखेरिमा यो चाहिँ यो जङ्गल भएको एरिया, यो परको जङ्गल भएको एरिया चाहिँ कैलाली बहुमुखी क्याम्पस, कैलाली मल्टिपल क्याम्पस रहेको छ। र यतापट्टि पहाड पर्छ, यो पुरै पहाड एरिया हो, हेर्न सक्नुहुन्छ। यो पुरै पहाड एरिया माथिको यो अब यो बादल लागेको माथिको पहाड एरिया। एयरपोर्ट चाहिँ उता पर रहेको छ, एयरपोर्ट चाहिँ यता रहेको छ। एयरपोर्ट परको जङ्गल जस्तो देखिन्छ, त्योभन्दा उता चाहिँ एयरपोर्ट रहेको छ। र एकदम आज मौसम चाहिँ एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। मौसम धेरै राम्रो छ, आनन्दको चिसो मौसम, वातावरण एकदम स्वच्छ छ, गर्मीको फिल नै भएको छैन आज धनगढीमा, एकदम राम्रो रहेको छ। र म रहेको छु यता, हेर्न सक्नुहुन्छ। मलाई पनि आज यसो छतमा आएर के छ त हाम्रो धनगढीको मौसमको पूर्वानुमान भनेर यसो हेर्न आएको। कस्तो रहेको छ मौसम, चिसो छ कि कस्तो छ भनेर यसो माथितिर पहाडतिर कस्तो छ भनेर हेर्न आएको थिएँ। आज पुरै सुदूरपश्चिमभरि बर्सात भइरहेको छ र आज मलाई लाग्छ सम्भवतः नेपालको धेरै ठाउँमा चाहिँ बर्सात भइरहेको छ। तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, बर्सात भइरहेको छ, एकदम बर्सात छ। पहाडी इलाकामा पनि समाचारमा हेरेको थिएँ, पहाडी इलाकामा पनि एकदम बर्सात रहेको छ। र पहाडी इलाकामा अब यसो बाढी पहिरो हुने भएकाले कृपया सबैले ध्यान दिइदिनु होला, अलिकता समस्या हुनसक्छ। ल हेर्न सक्नुहुन्छ यहाँ यस्तो रमाइलो रहेको छ। यो चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी रहेको छ। अहिले धेरै म धनगढीमा झरेको चाहिँ 2047-48 सालतिर म झरेको थिएँ, आएको थिएँ यहाँ पढ्न बोर्डिङमा। त्यतिखेर चाहिँ यहाँ कुनै पनि घरहरू थिएन, यहाँ घर यो एरियामा घर भन्ने कुरा कुनै पनि थिएन।
र तपाईँलाई अनेस्टली भन्नुपर्छ, यो एरियामा कुनै घर थिएन। हाम्रो सानो यहाँनिर कटेज थियो, यहाँ पछाडि सानो यो अहिले उयो रुख छ नि, यो एरियामा यो इट्टा राखेको, यहाँनिर घर थियो सानो झुप्रो। अनि टोइलेटको व्यवस्था पनि थिएन त्यहाँनिर। हामी चाहिँ, म चाहिँ मेनली म भनौँ है, म चाहिँ उतिखेर यहाँ पुरै खेत मात्रै थियो, यहाँ चाहिँ पुरै खेत मात्रै थियो। अनि हामी यहाँ बस्थ्यौँ। अनि म चाहिँ टोइलेटको नभएर चाहिँ म चाहिँ दिशा गर्न ऊ त्यहाँ जान्थेँ क्या, खेतको आलीमा, यहाँबाट हिँडेर, यहाँबाट आली आली हिँडेर ऊ त्यहाँ पर यसो टोइलेट गर्न त्यतातिर गइन्थ्यो है। यस्तो अवस्था थियो हाम्रो सुदूरपश्चिममा। र अहिले सहरीकरण बढेर चाहिँ हेर्नुहोस् कति मान्छेहरू चाहिँ यहाँ बसोबास भइरहेको छ। र अहिले गाउँहरू खाली भएको, पहाडी गाउँहरू खाली भएको भन्छन् नि, सबै यो अर्बनाइजेसन एरियाले गर्दा अथवा सहरीकरणको कारणले गर्दा चाहिँ यो समस्या पहाडी इलाकामा विशेष गरी एकदम टटकारो रूपमा समस्याको रूपमा बढिरहेको छ। एकदम घरहरू सहरमा केन्द्रित हुने होइन, अब सहरमा विविध किसिमको स्वास्थ्य सेवा अनि शिक्षा भयो, त्यस्तै गरेर यातायात, ट्रान्सपोर्टेसन, अब बिजुली बत्ती, रोजगारी होइन, आय आर्जनका क्रियाकलापहरू बढी हुने भएकाले यतातिर चाहिँ मान्छेहरू धेरै फोकस भएको छन्। र यो समस्या चाहिँ पहाडतिर एकदम विकराल रूपमा रहेकोले अब सरकारले चाँडोभन्दा चाँडो चाहिँ गाउँ केन्द्रित विकास निर्माणका कार्यक्रमहरू सुचारू गर्नुपर्छ भन्ने जस्तो लाग्छ। किनभने गाउँ पुरै खाली भइसक्यो, न गाउँमा अहिले बुढापाकाहरू मात्रै र बस्तीमा कोही पनि नभएका कारणले अहिले बँदेल, स्याल, बाँदरको प्रकोप एकदम रहेको छ गाउँघरतिर। यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर गाउँ केन्द्रित गाउँ फर्क अभियान पनि चलाउनुपर्छ जस्तो लाग्छ राज्यले। त्यो भयो भने गाउँमा पनि मान्छेहरू बढ्नेछन्, खेती उत्पादन हुनेछ, कृषि उपजहरूको उत्पादन हुनेछ, जसले गर्दा चाहिँ देशको अर्थतन्त्रमा ठुलो टेवा पुग्नेछ भन्न चाहन्छु म। र यो रहेको छ धनगढीको हाम्रो परिदृश्य। यहाँनिर चाहिँ त्यहाँनिर एउटा boarding school, Greenland English boarding school, हाम्रो डेरी, यो सबै चिजहरू यतानिर छ, हेर्न सक्नुहुन्छ। क्याम्पस रोड त्यहाँ रहेको छ। र बादल यस्तरी हिँडिरहेको छ आकाशमा होइन। अब यो क्यामेरामा चाहिँ देखिन्छ कि देखिँदैन थाहा छैन, तर मैले यहाँबाट हेर्दाखेरि चाहिँ बादल एकदम हिँडिरहेको छ कि कहाँ जान लाग्यो यो बादल, पहाडमा गएर ठोकिने हो कि। पहाड यहाँबाट क्लियर देखिन्थ्यो, उ त्यो लास्टको जुन क्षितिज छ नि पर, हो त्यो क्षितिजमा चाहिँ पहाड एकदम क्लियर देखिन्थ्यो। आज चाहिँ बादल देखिएकै नै छैन, बादलै के अरे बादल देखिएको छ, त्यो पहाड नै देखिएको छैन के, यति घनघोर मतलब बाक्लो बादल छ यहाँ आज होइन। जस यो अन्न बालीहरूलाई चाहिँ एकदम फाइदा भयो, यो के भन्छ धान बालीलाई होइन, जे जे लगाएका छन् कृषकहरूले त्यसको लागि चाहिँ एकदम फाइदा भयो। पानी आएर अब धान उत्पादनको लागि पनि राम्रो भयो। हेर्न सक्नुहुन्छ यता मजाले आज शीतल छ, एकदम आनन्द छ होइन, धेरै राम्रो मौसम रहेको छ आज। ल हेर्नुहोस् हाम्रो धनगढी दूर दूरसम्म धेरै ठुलो सहर भइसक्यो। यो जङ्गल जस्तो देखिन्छ, त्यो जङ्गलभन्दा पनि उता अझ अझ सहर छ, त्यो बिचमा सानो सामुदायिक वन टाइपको हो। कता प्लेन पनि उडिरहेछ हौ यो आकाशमाथि, ए होइन होइन बाइक रहेछ। ऊ त्यहाँ परको हो एयरपोर्ट चाहिँ, परको जङ्गल देखिरहेको छ नि यो हो, त्यहाँभन्दा उतापट्टि छ एयरपोर्ट, जहाँ चाहिँ काठमाडौँ धनगढी डाइरेक्ट फ्लाइट चल्छ। ल त्यहाँबाट चाहिँ यो जङ्गलभन्दा उता चाहिँ नेपालको पूर्व पश्चिम हाइवे त्यतैबाट हो, यताबाट हुँदै यसरी काठमाडौँ यतातिर पर्छ, सिधा तराई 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 गरेर काठमाडौँ जान्छ, यसरी जाने गर्छ। र यो हाम्रो धनगढीको वरिपरिको वातावरण चाहिँ अब हाम्रो सहर भनौँ होइन, यो मिनी सहर उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका पर्छ। यसको परिदृश्य चाहिँ मैले तपाईँलाई छोटकरीमा देखाएँ, जानकारी दिएँ। कृपया साथीहरू हाम्रो भिडियोलाई हेरिदिनु होला, लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला। को को धनगढीबाट बिलोङ गर्नुहुन्छ कृपया कमेन्टमा जानकारी गराउनु होला। को को यो सहरबाट हुनुहुन्छ होइन, कृपया जानकारी गराउनु होला। हेर्न सक्नुहुन्छ कतै तपाईँको जो जसले हेरिराख्नु भएको छ, कसैको तपाईँको घर पनि देखियो कि कृपया कमेन्ट गर्नुहोला। आफ्नो घर देखिएको छ भने यहाँ कसको कसको घर देखिएको छ त्यो पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र एकदम राम्रो छ आजको दृश्य, हेर्न सक्नुहुन्छ, आनन्दमय छ। यस्तो रहेको छ आजको धनगढी। म चाहिँ यहाँ छु। हेलो हेलो साथीहरू, म चाहिँ यहाँ रहेको छु। एकदम राम्रो रहेको छ आजको दृश्य।
सारा यस्तो रहेको छ साथीहरू। ल, thank you.